यस प्रकार त्यो अब विविंशतिले 70 बाण, कृतवर्माले 7, बृहद्बलले 8, अश्वत्थामाले 7, भूरिश्रवाले 3, मद्रराज शल्यले 6, शकुनीले 2, दुर्योधनले 3, एक साथ बाण प्रहार गरेर त्यो अर्जुन नन्दन अभिमन्युलाई चाहिँ पुरै घाइते बनाएका छन्। त्यस समय धनुष चाहिँ हातमा लिएर त्यो प्रतापी अभिमन्यु चाहिँ यसरी घुमी घुमिकन बाण हानिराखेका छन्, मानव नाचिरह जस्तो लाग्छ देख्दा। र यति छिटो बाण प्रहार गरिरहेका छन् कि ती सबै महारथीहरूलाई तीन तीन बाण प्रहार गर्न पनि भइसके, त्यो हानेको र तीर छेउमा आएको कसैले देख्नै भएनन्, एकैचोटि लागे पछाडि झल्यास हुन्छन् ल लाग्यो भनेर त्यति छिटो छिटो चाहिँ तीर प्रहार गरे। त्यति नै बेला अस्मक का पुत्रले चाहिँ के गरे त भन्दाखेरि आफ्नो सारथीलाई अभिमन्युको छेउमा जानलाई आदेश दिएर तत्पश्चात वेगशाली घोडाले चाहिँ दौडिएर अभिमन्युको छेउमा गएर बडो वेगले बाण अलि टाढा टाढाबाट हानिरहेछन्। त्यो टाढाबाट हानेका चाहिँ यहाँ जान्छन्, घोच्छन् अनि अभिमन्यु निकाल्छन् र त्यसैले फिर्ता हान्छन्। त्यस्तो स्थिति देखेपछि त्यो टाढाबाट हानेकोले अलि लागेन, छेउमा गएर हान्नु पर्यो भन्ने विचार गरेर अस्मक पुत्र चाहिँ छेउमा गएर अभिमन्युलाई बडो वेगले चाहिँ 10 बाण प्रहार गर्यो। तब अभिमन्यु मुस्कुराउँदै अस्मक पुत्रलाई हेरेर अस्मकको त्यो रथको घोडा, सारथी, ध्वजा सबै धनुष सबै एकसाथ काटिदिएर तत्पश्चात 10 बाणद्वारा शिर पनि काटिदिनु भयो। र छेउमा आगाका छेउमा पुतली गएको जस्तो भयो, त्यो आगोको लपेटाले भेटे पछाडि मृत्यु हुन्छ। यस प्रकार अभिमन्युले चाहिँ जुन अस्मक राजकुमारलाई मारे पछाडि त सेनाहरूमा त हाहाकार मच्यो कि भर्खर छिरेर कतिलाई मारिसके भन्ने साधी छैन। अस्मक बडो बलशाली थियो, एक्लै 10,000 घोडसवारसँग युद्ध गर्ने चाहिँ क्षमता राख्ने व्यक्ति थियो। त्यस्तो व्यक्तिको चाहिँ त्यो बिचरा उसले त राम्रोसँग बाण पनि प्रहार गर्न नपाउँदै चाहिँ मृत्यु भए पछाडि हाहाकार मच्यो। तत्पश्चात कर्ण, कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, शकुनी, शल, शल्य, भूरिश्रवा, क्राथ अनि सोमदत्त, विविंशति, वृषसेन, सुषेण, कुण्डवेदी, प्रतर्दन, वृन्दारक, लिलिथ, प्रबाहु, दीर्घलोचन, यी सबै चाहिँ के छ भन्दा साथमा दुर्योधन एक साथ वरिपरिबाट घेरेर अभिमन्युमाथि आक्रमण गर्न लागे। अब यी सबै एक से एक महारथीहरू हुन्। महारथीहरू भनेका कस्ता हुन् भन्दा पैदल सेना, हजारौं पैदल सेनासँग एक्लै भिड्न सक्ने घोडसवार हुन्छ अनि हजारौं घोडसवारसँग एक्लै लड्न सक्नेलाई रथी भन्छन्। त्यस्ता हजारौं रथीसँग एक्लै चाहिँ युद्ध कौशलता देखाएर हजारौं रथीको सेनालाई चाहिँ अधीनस्थ गरेर लड्न सक्ने, भिड्न सक्नेलाई अतिरथी। त्यस्ता अतिरथी भन्दा पनि वीरलाई महारथी भन्छ। भनेको महारथी भनेको चाहिँ लाखौंको सेनामा एक्लै भिड्न जाने, जस्तो अर्जुन चाहिँ त्रिगर्त देशका ती राजाहरूसँग लड्न भिड्नका लागि हैन, अनि त्यस पछाडि ती सप्त के अरे संसप्तकहरूसँग भिड्नका लागि एक्लै चाहिँ हजारौंको सेनासँग एक्लै लड्न जान्छन् नि। त्यसरी लड्न सक्नेलाई महारथी भन्छन्। यी 14 जना जो जसको नाम लिए यो सबै महारथी हुन्। 16 वर्षको एउटा बालकसँग सबै महारथी मिलेर भिडेका छन्, लडेका छन्। भनेपछि तिनको बल कति थियो होला र युद्ध कौशलता कति थियो होला कि तीर लिएको, तानेको र हानेको पनि कसैले हेर्न भ्याउँदैन थियो, त्यति छिटो प्रहार गर्थे, त्यति चाहिँ छिटो चाहिँ उनी युद्ध लड्न सक्ने। तब ती महान धनुर्धरहरू वीरहरू चाहिँ यस प्रकार अभिमन्युलाई बाण प्रहार गर्छन्। अभिमन्यु अत्यन्त घाइते भएका छन्। घाइते अवस्थामै अभिमन्यु कर्णलाई चाहिँ लक्षित गरेर बाण चाहिँ हातमा लिएर अर्जुनमाथि प्रहार गरे। अनि तत्पश्चात जसरी चाहिँ त्यो भूकम्प हुँदा पर्वत आदि सबै हल्लिन्छ, त्यसै गरी त्यो अत्यन्त गहिरो त्यो बाण चाहिँ अत्यन्त आएर गहिरो रूपमा चाहिँ छातीमा लागेर त्यो भूकम्प आउँदा हल्लिएको जस्तै गरी त्यो कर्ण चाहिँ अत्यन्त बलशाली थियो, थर्र एकपल्ट काँप्यो र भुइँमा थुचुक्क बस्यो। जबकि यिनले यी टाढाबाट प्रहार गरिरहेछन्, यिनले प्रहार गरेको बाणले घाइते गराइरहेछ उनलाई, तर छेड्न सकेको छैन। भनेपछि निकै टाढाबाट प्रहार गरिरहेछन्। त्यति टाढा पनि उनले हानेको बाण चाहिँ एक एक बाण गरेर तिनलाई यसरी लाग्थ्यो कि त्यो एकपटक बाण लागेपछि अर्को चाहिँ 15-20 मिनट ती सोच्न पनि सक्दैन थिए के गर्ने भनेर भुइँमा थचारिन्। यस प्रकार तब बलवान अभिमन्यु अत्यन्त कुपित भएर छोटा छोटा खालका बाणहरूद्वारा सुषेण, दीर्घलोचन अनि कुण्डभेदी यी सबै वीरहरूलाई प्रहार गर्न लागे। त्यही समयमा कर्णले चाहिँ 25, अश्वत्थामाले 20 र कृतवर्माले 7 चाहिँ नाराच तीर प्रहार गरे अभिमन्युमाथि। तत्पश्चात चाहिँ इन्द्रकुमार अर्जुनका पुत्र अभिमन्युले सम्पूर्ण अङ्ग अङ्गमा चाहिँ पुरै बाणै बाण छ, यस्तो लाग्छ मानव कुनै विशाल पुत्लामा चाहिँ त्यो घाँस रोपेको जुन घाँस चाहिँ सुकेको होस् त्यस्तो देखिन लाग्यो, पुरै त्यो शरीरभरि बाणै बाण छ। त्यस्तो स्थितिमा पनि यमराज भाँति चाहिँ हातमा बाण लिएर त्यो सेनाको संहार गर्न छोडेका छैन। शरीरको अङ्ग प्रत्यङ्गमा तीरले घोचेर चाहिँ पुरै ठाउँ नै बाँकी छैन, तथापि हातमा चाहिँ बाण लिएर अभिमन्यु वरिपरि विचरण गर्दै थिए। अनेक जो जसलाई भेट्यो त्यो तिनलाई मार्दै थिए। छेउमा शल्यलाई देखे, शल्यलाई देखे पछाडि शल्यमाथि चाहिँ बडो वेगले चाहिँ बाणको वर्षा गर्न लागे। शल्यले पनि यस प्रकार बाणको वर्षा गर्न लागे। अस्त्रवेत्ता अभिमन्युद्वारा चाहिँ चलाइएका मर्मभेदी बाणद्वारा चाहिँ घाइते भएर शल्य के भयो त भन्दा रथमा गएर थुचुक्क बसे, मूर्छित भए, निश्चेष्ट समान भए। मरेका छैनन् तर के हुँदैछ कसो हुँदैछ केही थाहै हुन छोडो उनलाई। अनि यी चाहिँ को हुन् त भन्दाखेरि पाण्डवहरूका मामा हुन्। फेरि अभिमन्युले हजुरबुवा भन्नुपर्छ शल्यलाई। तत्पश्चात सुभद्र कुमारद्वारा शल्य घाइते भएको देखे पछाडि त्यो सेनाहरू त तितर बितर भएर भाग्न लागे। अब शल्य त बडो वीर थिए, शल्यसँग चाहिँ यसरी मल्ल युद्धमा शल्यलाई कसैले पछार्नै सक्दैन थिए, भीमसेन समान बलशाली थिए। त्यस्ता व्यक्तिलाई पनि बाण लागेर चाहिँ मूर्छित भएर उठ्नै सकेनन्, जबकि उनका शरीरमा त त्यो फलामका मुसलले हिर्काउँदाखेरि पनि उनले थाहै पाउन्नथे, त्यति बलियो शरीर थियो उनको। फलामका मुसलले त उनी आफ्ना शरीरमा हिर्काउन लगाएर युद्धको चाहिँ अभ्यास गर्थे कि उनलाई कसैले बडो वेगले चाहिँ फलामका मुसल वा गदाले हानो भनेदेखि शरीरमा चाहिँ कष्ट नहोस् भनेर उनी फलामका मुसलले हिर्काएर त युद्धको अभ्यास गर्ने व्यक्ति, उनी पनि त्यो तीर लागेपछि मूर्छित भएर लडेको देखे पछाडि त सेनाहरूलाई त एकदम त्यो एकदम डराए सबै कि हामीले तिनको तीर हामीलाई लाग्यो भने के होला भनेर। यस प्रकार सुभद्रा कुमारद्वारा घाइते भएका शल्यलाई देखे पछाडि सारा सेनाहरू तितर बितर हुन लागे। सुभद्रा कुमारले रणभूमिमा शीघ्रगामी बाणद्वारा चाहिँ मद्रराज शल्यलाई धराशायी गरेको देखे पछाडि मद्रराज शल्यका कान्छा भाइ चाहिँ के भयो त भन्दाखेरि बडो क्रोधित भएर अभिमन्युमाथि अनेक बाण प्रहार गर्दै अगाडि बढे। तब 10 बाणद्वारा घोडा एवं सारथी सहित अभिमन्युलाई क्षत विक्षत गर्दै यस प्रकार शल्यका भाइ अगाडि आए। तब शीघ्रतापूर्वक हात चलाउने अर्जुन कुमार अभिमन्युले चाहिँ अनेक चाहिँ तीरहरूद्वारा शल्यका भाइको शिर, छाती, हात, धनुष, अश्व, छत्र, सारथी सबैलाई चाहिँ टुक्रा टुक्रा पारेर काटिदिए। सारा चाहिँ वस्त्र आभूषण टुक्रा टुक्रा भए। अभिमन्युद्वारा चाहिँ लागेको त्यो जो तीरद्वारा चाहिँ शल्यराजका भाइ चाहिँ छिन्न भिन्न भएर भैँमा लडे, मृत्यु प्राप्त भए। अब यसरी चाहिँ शल्यका भाइ मरेको देखे पछाडि सब भयभीत अझ अब भय बढ्न लाग्यो। दाजु शल्य उहाँ मूर्छित भएर भैँमा लडेका छन्, प्राण पनि छ कि छैन जस्तो अवस्थामा भाइ त मरि नै सके। तब शल्यका भाइ मरिसके पछाडि अनेक सैनिकहरू त आफ्नो स्थान छोडेर भागे। आफ्ना कुल एवं निवास स्थानको नाम भन्दै म फलानु कुलको, म फलानु ठाउँमा बस्नुपर्ने, मेरा त श्रीमती छोराछोरी छन् भन्दै भाग्न लागे त्यहाँ डराएर। तब अभिमन्यु भने अनेक शल्यका भाइहरू मरे पछाडि अनेक सैनिकहरू फेरि के भयो भन्दा जो वास्तवमा क्षेत्रीय धर्ममा डटेर लाग्ने खालका सैनिकहरू थिए ती चाहिँ अनेक प्रकारका अस्त्र शस्त्र लिँदै के भयो त भन्दाखेरि म फलानु वीरको छोरो, फलानु मेरो नाम, आज म पनि या त वीरगति प्राप्त गर्छु या त यसलाई मार्छु भनेर दौडिने पनि भए। फेरि एक थरी सैनिक त्यस प्रकार आफ्ना पिता पुर्खा कति वीर थिए भनेर वीर गाथा गाउँदै चाहिँ अभिमन्युलाई आक्रमण गर्न गए भने एक थरी चाहिँ आफ्ना कुलका नाम लिँदै मेरा त श्रीमती छन् छोराछोरी छन् भन्दै भाग्न लागे। यस प्रकार त्यहाँ बडो त्यो स्थिति चाहिँ विस्मयपूर्वक छ कि अचम्मित बनाउने खालको स्थिति त्यहाँ प्रकट भयो। जसरी सूर्यले आफ्ना हजारौं किरण चाहिँ सबैतिर यस प्रकार फैल्याउँदै चाहिँ पृथ्वीलाई आफ्नो तेजद्वारा चाहिँ प्रकाशित गर्छन्, त्यसै प्रकार क्रोधमा भरिएका अभिमन्यु चाहिँ के भयो त भन्दाखेरि समस्त प्रकारले चाहिँ अनेक बाणहरू प्रहार गर्दै विचित्र बहुसंख्यक बाणको वर्षा गर्दै सारा योद्धाहरूमा आफ्नो तेज प्रकट गर्न लागे। ती महायशस्वी वीरले चाहिँ द्रोणाचार्यले त्यहाँ देख्दा देख्दै द्रोणाचार्यका रथ सेनामाथि क्षुरप्र, वत्सदन्त, विपाठ, नाराच, अर्धचन्द्रकार, भल्ल, अञ्जलिक आदि नाम गरेका अनेक बाणको वर्षा गर्दै चाहिँ यस प्रकार सारा सेनालाई चाहिँ युद्धबाट विमुख गरेर भाग्न बाध्य बनाइ। तत्पश्चात द्रोणाचार्यले चाहिँ अभिमन्युको पराक्रमको प्रशंसा गर्न लागे। द्रोणाचार्य, यस्तो पनि पराक्रम हुन्छ यो 16 वर्षको आयुमा, हाम्रो आयु पुग्दा त यसलाई त इन्द्र, चन्द्र, वरुण कसैले जित्न नसक्ने हुन्छ यो। यस प्रकार बडो चाहिँ प्रशंसा गर्न लागे। अब द्रोणाचार्यले जे सत्य हो त्यही कुरा बताएको, द्रोणाचार्यले सत्य कुराको प्रशंसा गरे। दुर्योधनको मनमा चाहिँ के आउँछ भने ए द्रोणाचार्यले त अभिमन्युलाई निकै माया गर्दा रहेछन्, त्यही भएर पो लड्दा रहन्छन्, भेट्दा रहन्छन्। यो विनाशकाले विपरीत बुद्धि भनेको चाहिँ यो हो फेरि। अनि के विचार गर्छ भने ए द्रोणाचार्यले चाहिँ पुरा सामर्थ्य लगाएर नलडेका कारण पो चाहिँ हामीले नजित्या रहेछौँ भनेर चाहिँ दुशासनलाई आदेश दिन्छ आफ्नो भाइलाई, गएर चाहिँ अभिमन्युमाथि आक्रमण गर भनेर। अनि दुशासन अभिमन्युमाथि आक्रमण गर्न भनेर अगाडि बढ्छ। दुशासन पुत्र दुशासनले चाहिँ आक्रमण गर्न भनेर गयो। अब दुशासनको त्यो अभिमन्युका अगाडि टिक्नै सकेन। आफ्ना पिता चाहिँ क्षतविक्षत भएको देखे पछाडि दुशासन पुत्र दुशासनको छोरो चाहिँ सुभद्रा कुमारमाथि चाहिँ बाणको वर्षा गर्दै यस प्रकार अगाडि बढ्छ। तब दुशासनको छोरो चाहिँ आफ्ना पिताको रक्षाका लागि बाणको वर्षा गर्दै अगाडि बढे पछाडि यता अभिमन्युले चाहिँ दुशासन पुत्रमाथि पनि 26 बाणहरू एकसाथ प्रहार गर्छन्। त्यसलाई त्यहीँ घाइते गराएर चाहिँ युद्धभूमिबाट उठ्नै नसक्ने बनाएर पछारिदिन्छन्। तत्पश्चात अभिमन्युले चाहिँ दुशासनलाई जित्छन्। दुशासनलाई जितेर चाहिँ दुशासनलाई मार्न लागेको स्थिति देखे पछाडि कर्ण बडो वेगले चाहिँ दुशासन र दुशासनको छोरोलाई बचाउन भनेर जान्छ। दुशासन र दुशासनको छोरोलाई बचाउन भनेर गएको समयमा अभिमन्युले चाहिँ कर्णमाथि नै आक्रमण गर्छन्। तब कर्ण चाहिँ 2 घडीसम्म कर्णसँग घमासान युद्ध हुन्छ। तत्पश्चात वीर अभिमन्युले चाहिँ एक बाण कर्णको रथमा प्रहार गरेर ध्वजा र धनुष दुईटैलाई चाहिँ यस प्रकार टुक्रा टुक्रा गरेर भुइँमा झारिदिन्छन्। तब कर्ण पनि सङ्कटमा पर्यो। अब लिन दुईटालाई बचाउन गयो, आफू पनि सङ्कटमा पर्यो। त्यो देखे पछाडि कर्णको सबैभन्दा कान्छो भाइ, 3 भाइ मरिसके, अब एउटा भाइ बाँकी छ, अन्तिम चौथो सबैभन्दा कान्छो भाइ। अनि यिनीहरू 7 भाइ हुन्, केही भाइहरू अगाडि नै मरिसके। एउटा भाइ त उहाँ यो युद्ध सुरु हुनुभन्दा अगाडि विराटमै मरेको, विराट नगरमै, विराटको राज्यमै मरेको। यस प्रकार कर्णको अब अन्तिम एउटा कान्छो भाइ बाँकी थियो। त्यो दाई चाहिँ त्यहाँ खतरामा परेको देखे पछाडि, दाईलाई सङ्कटमा देखिसके पछाडि तुरुन्त चाहिँ हातमा धनुष लिएर सुभद्रा कुमारको सामना गर्न, अभिमन्युको सामना गर्न भनेर अगाडि गयो। प्रत्यञ्चा बार बार तान्दै चाहिँ के गर्यो त भन्दाखेरि ती महामनस्वी वीरहरूको रक्षाका लागि बीचमा आयो। मुस्कुराउँदै 10 बाण चाहिँ अभिमन्युलाई प्रहार गरेर अभिमन्युको चाहिँ के गर्यो त भन्दाखेरि छत्र, ध्वजा, सारथी, घोडा आदि सबैलाई घाइते गराइदियो। यो देखे पछाडि अभिमन्यु पनि हाँस्दै धनुष तानेर चाहिँ त्यो एकै बाणद्वारा कर्णको भाइको शिर चाहिँ शरीरबाट अलग गरिदिए। कर्णको भाइ यस प्रकार त्यहाँ मर्यो। शिर चाहिँ रथबाट भुइँमा झरेर पृथ्वीमा त्यो गुल्ट्यो भने शरीर चाहिँ मानव एकदम वेगशाली आँधी तुफानले चाहिँ रुखलाई जरैसँग उखालेर फालिदिएको जसरी रथबाट चाहिँ उचालिएर केही पर गएर शरीर पनि पल्टियो। आफ्नो भाइ मरेको देखे पछाडि कर्ण त बडो दुखी भयो। गिद्धका प्वाखहरू चाहिँ लगाइएको एउटा विशेष प्रकारको चाहिँ धन बाण निकालेर कर्णले के गर्यो भन्दाखेरि युद्धबाट चाहिँ पछाडि भाग्दै, अगाडि जाने त आँट छैन, कर्ण पछाडि पछाडि भाग्दै चाहिँ यस प्रकार अभिमन्युमाथि आक्रमण गर्यो। त्यो अभिमन्युमाथि चाहिँ जब यस प्रकार त्यसले तीर प्रहार गर्यो तब अभिमन्यु पनि क्रोधित भएर महारथी अभिमन्युले हात्ती, घोडा, रथ एवं पैदलयुक्त त्यो विशाल चतुरङ्गिणी सेनालाई विदीर्ण गर्दै यस प्रकार अगाडि बढ्न लागे। अब अभिमन्युको पछि पछि अभिमन्युको रक्षा गर्न भनेर जुन पाण्डवहरू आएका थिए तिनलाई के छ त भन्दाखेरि जयद्रथले चाहिँ आफ्नो वरदानको प्रभावले चक्रव्यूहभित्र छिर्नलाई रोकिदियो। अभिमन्यु एक्लै चक्रव्यूहभित्र छिरे। अभिमन्यु यता युधिष्ठिर, भीमसेना, शिखण्डी, सात्यकी यमौ कि युधिष्ठिर, भीमसेन, शिखण्डी, सात्यकी, नकुल, सहदेव, धृष्टद्युम्न, विराट, द्रुपद, केकीय राजकुमारहरू, धृष्टकेतु, अनेक मत्स्यदेशीय योद्धाहरू, ती सबै के छ त भन्दा अब यिनको पछि पछि अभिमन्युको पछि पछि जानुपर्ने। एक साथ चाहिँ सेनाको व्यूह सङ्गठित गरेर चाहिँ अभिमन्युको रक्षाका लागि पछाडि पछाडि जाँदै थिए। सबभन्दा बाहिरको घेरा भेदन गरेर अभिमन्युभित्र छिरिहाले। बाहिरको घेरामा जयद्रथ थियो। जयद्रथले चाहिँ के गर्यो त भन्दाखेरि ती सबै महाबलीहरूलाई, ती महारथीहरूलाई चाहिँ कुन्ती कुमारहरूलाई सेनासहित अगाडि बढ्नबाट रोकिदियो। अभिमन्यु एक्लै मात्र भित्र छिरे। अब यो सुने पछाडि यता सञ्जयले धृतराष्ट्रलाई पनि त यो सुनाउँदैछन् घटनाहरू। धृतराष्ट्र बडो आश्चर्यचकित भएर जब जयद्रथ एक्लैले त्यत्रा महारथीहरूलाई कसरी रोक्यो, कि जयद्रथले के त्यस्तो उत्तम तपस्या गरेको थियो कि एक्लै समस्त पाण्डवहरूलाई रोक्न समर्थ भयो? किनभने एक्लैले सबै पाण्डवलाई रोक्न त कसैले पनि सक्दैन। तर सञ्जय भन्छन् द्रौपदी हरण, एक समय जयद्रथले द्रौपदीको हरण गरेको थियो। त्यस समय चाहिँ भीमसेनबाट पराजित भएर भीमसेनले चाहिँ त्यसको कपाल एउटा शिखा राखेर कपाल काट्दै हो नि त, राम्रै कुरो, पाँच ठाउँ पाँचवटा शिखा राखेर चाहिँ कपाल मुडेर पठाइदिएका थिए। क्षत्रियहरूलाई चाहिँ त्यस प्रकार केश मुण्डन गरिदिनु भनेको चाहिँ ब्राह्मणलाई शिखाहीन भएर मुण्डन गरिदिनु र क्षत्रियलाई पाँच ठाउँ चाहिँ कपाल छोडेर मुण्डन गरिदिनु भनेको मृत्युदण्ड दिनु समान हो। मार्नुभन्दा पनि बरु मरे सिद्धियो, त्यो मर्नुभन्दा पनि ठुलो हो क्या त्यसरी बेइज्जत गरेर छोडिदिनु। त भीमसेनले यसरी छोडिदिएका कारण जयद्रथ चाहिँ ज्वाइँ भएका कारण अब ज्वाइँ हो भयो, किन दुर्योधन आदि त दाजुभाइ हुन्, दुर्योधनकै पुत्री छोरीको कसैसँग विवाह भएको छ भने त पाण्डवको पनि ज्वाइँ हो नि त भयो। अब त्यो दुःशलामाथि के अरे धृतराष्ट्रका छोरीहरूको चाहिँ कसैसँग विवाह भएको छ भने त त्यो त ज्वाइँ वा भिनाजु भन्नु पर्यो। अनि अब भयो दुःशलामाथि विचार गरेर उनको पति हो भनेर यिनीहरूले चाहिँ नमारिकन छोड्दै, तर त्यसलाई त बरु मारा भयो भने त यत्रो अपमान यिनले मलाई गरेर छोड्ने भनेर यसले के गरेको थियो भने अपमानवश चाहिँ अपमानको अनुभव गरेर बडो भयङ्कर तपस्या गरेको थियो। त्यसले चाहिँ समस्त इन्द्रियहरूलाई चाहिँ आफूमा समेटेर घाम पानी सबै सहन गरेर चाहिँ त्यो शरीरमा नसा र हड्डी मात्र बाँकी हुने गरी चाहिँ बसेर तपस्या गरेको थियो। अनि त्यो सनातन ब्रह्मस्वरूप भगवानको स्तुति गरेका कारण भगवान चाहिँ रुद्र भगवान चाहिँ शङ्करमाथि सन्तुष्ट भएर के चाहन्छौ वर माग भनेर चाहिँ भन्नुभएको थियो। त्यतिखेर यसले चाहिँ मन एवं इन्द्रियलाई संयम राखेर चाहिँ तपस्या गरेर प्रणाम गरेर चाहिँ यस प्रकार भगवान रुद्रदेवलाई म युद्धमा चाहिँ के छ भन्दा पाण्डवहरूलाई एक्लै चाहिँ एक रथबाट नै पराक्रमबाट चाहिँ एकचोटि भए पनि हराउन सकौँ यस्तो मलाई वरदान दिनु भनेर मागेको थियो। अनि भगवान शङ्करले के भन्नुभएको थियो भन्दा अर्जुनलाई हराउन सक्छौ तिमीले भनेर त मैले त्यो वरदानै दिन्न, अर्जुन बाहेक चार भाइलाई चाहिँ एउटा युद्धमा एकपटकका लागि तिमीले एक्लै हराउन सक्छौ यस्तो वरदान दिन्छु भनेर भगवान शङ्करले वरदान दिनुभएको थियो। त्यही वरदानका प्रभावले आज के भयो त भन्दा अभिमन्यु छिरिहाले। अभिमन्युको रक्षा गर्नका लागि भनेर गएका जो वीरहरू छन् पाण्डवहरू, सात्यकी सहित शिखण्डी, अनि त्यस पछाडि चाहिँ के के राजकुमारहरू, विराटहरू, धृष्टद्युम्नहरू, यी सबैलाई के गर्यो त भन्दा त्यो वरदानका प्रभावले आज एक्लै बाहिरै रोकिदियो, अभिमन्यु एक्लै भित्र छिरे। यस प्रकार त्यही वरदानका प्रभावले चाहिँ आज अभिमन्यु चक्रव्यूहभित्र एक्लै परे। अब भगवान शङ्करको वरदान निष्फल हुँदैन, निष्प्रभावी हुँदैन, त्यो त अमोघ छ। तब पाण्डवका साथ चाहिँ जयद्रथको यस्तो युद्ध भएको छ, तर जस्तो युद्ध भयो नि के गर्ने, त्यो व्यूहको द्वार जहाँ चाहिँ अभिमन्युले द्वार भेदन गरेर भित्र छिरेका थिए त्यहाँनिरै रोकेर राखिहाल्यो जयद्रथले यी सबैलाई। तत्पश्चात अभिमन्यु एक्लै भित्र पराक्रम देखाउँदैछन्। विजयको अभिलाषा राख्ने पाण्डवलाई चाहिँ सिन्धुराज जयद्रथले एक्लै रोकेर राखेको छ। त्यस समय चाहिँ सैनिकहरूका साथ भयङ्कर युद्ध भएको छ। जयद्रथका हजारौंको संख्यामा सेनाहरू मरे, तर त्यो जयद्रथ त्यहाँ द्वारमा उभिएका कारण भित्र छिर्न चाहिँ सकेनन् पाँच पाण्डव। अनि यद्यपि शत्रुहरूले आफ्नो रथ समूहद्वारा अर्जुन कुमार अभिमन्युलाई चारैतर्फबाट घेरेका छन्, तथापि त्यो वृषसेनको सारथीलाई घाइते गरेर वृषसेनलाई चाहिँ यता अभिमन्युले मारिदिए। तत्पश्चात सिंह समान अत्यन्त क्रोधमा भरिएर आफ्नो बाणद्वारा चाहिँ शत्रुहरूलाई मन्थन गर्दै अभिमन्यु जुन त्यो बसातीय चाहिँ तुरुन्त त्यहाँ उसलाई अभिमन्युले चाहिँ त्यो सारा सेनालाई तहस नहस गरेको देखे पछाडि बसातीय चाहिँ के भएको छ भन्दाखेरि त्यो आफ्नो सेनाको मृत्यु, सेनाको संहार रोक्नका लागि भनेर अगाडि आयो। तब अभिमन्युले चाहिँ के भयो त भन्दा बसातीयलाई चाहिँ अलि परै छेउमा आइपुग्नुभन्दा अगाडि अलि परै के भयो त भन्दाखेरि एउटा बाण प्रहार गरेर चाहिँ त्यो प्राणहीन गराइदिए, पृथ्वीमा पछारियो, बसातीयको मृत्यु भयो। तत्पश्चात बसातीयको मृत्यु भएको देखे पछाडि क्षेत्रीय शिरोमणि वीरहरू आफ्नो नाति अभिमन्युलाई मार्ने इच्छाले त्यो धृतराष्ट्र का नाति, यता पाण्डुहरूका पुत्र अर्जुन पुत्र भनेको त धृतराष्ट्रको पनि नाति हो, दुर्योधनहरूका पनि छोरै त हो। आफ्नो छोरा नातिलाई यस प्रकार मार्ने इच्छा राखेर बडो वेगले चाहिँ आक्रमण गर्दै गए। शत्रुहरूको चाहिँ त्यो बडो भयङ्कर युद्धमा सुभद्रा कुमार एक्लै यसरी भिडेका छन्, लडेका छन्। विजयको अभिलाषा राख्ने अनेक जनपदका अनेक स्वामी क्षेत्रीय वीरहरूलाई चाहिँ अभिमन्युले त्यहाँ मारिदिए। तत्पश्चात अभिमन्यु जस समय बाणद्वारा योद्धाहरूको प्राण लिँदै थिए त्यो समय व्यूहको मध्य भागमा सूर्य समान खडा भएर बसेका ती अभिमन्युलाई आँखा सिधा पारेर पनि कसैले हेर्न नसक्ने गरी चाहिँ पराक्रम प्रकट गर्न लागे। अभिमन्युले चाहिँ त्यहाँ सत्यश्रवालाई मारे, तत्पश्चात रुक्मरथलाई मारे, अनि रुक्मरथका अनेक चाहिँ मित्र क्षेत्रीय समूहहरूलाई वध गरेर सयौंको संख्यामा त राजकुमारहरूलाई मारे। यो देखे पछाडि चाहिँ त्यो सुकुमार अनेक राजकुमारहरू भनेका यी 100 भाइ जो धृतराष्ट्रका छोरा छन् तिनका अनेक छोराहरू थिए। ती 100 भाइ छोराका त दुई दुईटा भयो भने 200वटा छोरा हुन्छन् नि त। त्यतिखेर त 8-10वटा जन्माउने सामान्य कुरो थियो। अब त्यो सयौंको संख्यामा चाहिँ ती कौरवका जो धृतराष्ट्रका नातिहरू छन् तिनलाई सयौंको संख्यामा मारिदिए त्यो युद्धमा चाहिँ अभिमन्युले। सयौंको संख्यामा आफ्ना छोराहरू मरेको देखे पछाडि दुर्योधन त के हो भन्दा बडो भयभीत भयो, हृदय काँप्न लाग्यो दुर्योधनको कि किनभने आफ्ना छोराहरू कति बलशाली छन् भन्ने दुर्योधनलाई त थाहा छ नि त। दुर्योधनका दुशासनका यी छोराहरू 101 बलशालीहरू थिए। ती सबै त त्यो देख्न पनि पाउँदैनन् कि एकैपटक ए लु यो पनि मरिसकेछ भन्ने पो थाहा हुन्छ। त्यहाँ कतिजना मरे पनि थाहा हुन्छ, सयौंको संख्यामा मरे। रथीहरू, हात्ती, घोडा, पैदल सेनाहरू अभिमन्युले यस प्रकार चाहिँ मार्दै गरेको देखे पछाडि एकतिर दुर्योधनको हृदयमा डर छ, अर्कोतिर होइन म गएर रोकिन भने त कोही पनि नबाँच्ने भए आज। के अर्जुनको डरले अर्जुनलाई युद्धबाट पर भगाएर यहाँ आज युधिष्ठिरलाई समात्ने, युधिष्ठिरलाई बन्दी बनाउने योजना बनाएको, त्यो त अर्जुनभन्दा पनि बलशाली पो देखियो त्यो अर्जुनको छोरो। त्यही भएर हृदयमा एकतिर भएछ, अर्कोतिर के छ रोकिएन भनेदेखि म गएर रोकेँ भने त कमसेकम म एक्लै मरौँला, अरू त बाँच्छन्। यहाँ त स्थिति के भयो भनेदेखि अभिमन्युलाई रोकिएन भने भोलिका लागि लड्न योद्धा पनि बाँकी नहुने भयो। यस्तो विचार गरेर दुर्योधन फेरि आक्रमण गर्न जान्छ। अनि त्यो दुर्योधन आक्रमण गर्न भनेर गयो, 8-10 सेकेन्ड 15 सेकेन्ड जतिको बिचमा के भयो भन्दाखेरि दुर्योधनलाई चाहिँ सयौं बाण प्रहार गरे अभिमन्युले, त्यहाँबाट त्यो रथ लिएर भाग्यो। अब बाँचे लड्ने होइन भन्ने भाव पैदा भयो, भाग्यो त्यहाँबाट। यस प्रकार दुर्योधन चाहिँ युद्धभूमिबाट पछाडि भाग्यो। अनेक सैनिकहरूको त त्यो अभिमन्युलाई देखेर मुख सुक्न लाग्यो, च्यापच्याप हुन लाग्यो, आँखा भयले चञ्चल भएको छ, सारा अङ्ग प्रत्यङ्ग पसिनाले चाहिँ चिडचिड भएको छ। सारा क्षेत्रीयहरू एकछिन अगाडिसम्म युद्धमा उत्साह देखाउँदै थिए, अब भाग्नमा उत्साह देखाउन लाग्यो कि को ज्यादा भाग्न सक्ने हैन। यस प्रकार चाहिँ त्यो युद्धमा त यति पनि उत्साह छैन। एकछिन लडेर भिडेर अनि मरेको हुन्थ्यो, छेउमै पुग्न पाइन्न, लड्नै पाइन्न, छेउमा पुग्नै पाइन्न। यता कौरव पक्षका सैनिकहरूले तीर हानेर जुन तीर अभिमन्युसँग पुग्दा पनि पुग्दैन, त्यति परबाटै अभिमन्युले हानेका तीरले चाहिँ 5-5 जना 7-7 जनालाई छेडेर निस्किन्छ। त कसलाई आँटाउने अब छेउमा जाए, त्यो छेउमा पनि पुग्न सकिन्न। ती सबै भागेको देखे पछाडि द्रोणाचार्य, अश्वत्थामा, बृहद्बल, कृपाचार्य, दुर्योधन, कर्ण, कृतवर्मा, शकुनी यी सबै चाहिँ एकदम क्रोधमा भरिएर अपराजित वीर अभिमन्युमाथि एकसाथ आक्रमण गर्न गए।
तर अभिमन्युले ती सबैलाई चाहिँ युद्धमा भाग्न बाध्य तुल्याइदिए। तत्पश्चात लक्ष्मण दुर्योधनको छोरो बडो बलशाली थियो बाउ जस्तै, अनि मूर्ख पनि पुरै बा जस्तै दुर्योधनै जस्तो महामूर्ख थियो। अभिमन्युको सामना गर्नका लागि भनेर गयो, म चाहिँ के कम, हामी एउटै उमेरका त हौँ भन्ने भाव राखेर। यद्यपि अभिमन्यु 16 वर्षदेखि जतिका थिए, लक्ष्मण चाहिँ युधिष्ठिरका पुत्र भन्दा पनि जेठो भनेपछि करिब करिब 28-30 वर्षको थियो होला। नाति पुस्तै भयो नि त दुवै, बडो अभिमान राखेर के डराएका हुन् योसँग पनि भन्ने भाव राखेर अगाडि गयो। अब लक्ष्मणलाई रोक्न खोज्दा खोज्दै अगाडि गयो। अब दुर्योधन छोरो बचाउन भयो भने जानु पर्यो साथमा, दुर्योधन पनि पछि पछि लाग्यो। अब छोराको दुर्योधन पछि पछि यस प्रकार छोराको पछि लागे पछाडि अन्य जो जति पनि यी एकपटक चाहिँ भागिसकेका द्रोणाचार्य, अश्वत्थामा, बृहद्बल, कृपाचार्य, दुर्योधन, कर्ण, कृतवर्मा, शकुनी यी सबै त अभिमन्युलाई आक्रमण गर्न गए, तर तेज सहन नसकेर पछाडि हटिसकेका थिए। अब दुर्योधन अगाडि गयो, अब उपाय भन, अब त्यो दुर्योधनका लागि यी पनि पछि पछि लागे, किन राजालाई त बचाउनु पर्यो पहिला। यति विचार गरेर यी पनि पछाडि गए। लक्ष्मण बडो दुर्धर्ष वीर के गर्यो त भन्दाखेरि लक्ष्मणले चाहिँ अनेक बाणहरू प्रहार गर्न लाग्यो अभिमन्युमाथि। अनि लक्ष्मणसँग युद्ध हुन लाग्यो सुभद्र कुमार अभिमन्युको। अभिमन्यु चाहिँ चारैतर्फ घुमी घुमी बाण प्रहार गर्दै तीखा बाणहरू प्रहार गर्दैछन्। अभिमन्युमाथि पनि लक्ष्मण सहित यी सबै महारथीहरूले यस प्रकार बाण प्रहार गर्दैछन्। तब लक्ष्मणलाई नै एकदम विशेष रूपमा हेरेर, किनभने बाण प्रहार गरेर सबैलाई भगाइसकेको यो मूर्ख लक्ष्मणका कारण फेरि सेनाहरू यता आए। यति विचार गरेर अभिमन्युले अब यसलाई चाहिँ एकपटक बुझाउनु पर्ने भयो। यति विचार गरेर के गरे त भन्दाखेरि बडो वेगले चाहिँ एउटा बाण प्रहार गरेर लक्ष्मणलाई, हे लक्ष्मण, संसारलाई एकपटक राम्रोसँग दर्शन गर। अब पिता छन् तेरा पछाडि, हजुरबुवाहरू छन् होला, दाजुभाइहरू छन्, एकपटक चारैतर्फ घुमेर हेर, तत्पश्चात परलोकको यात्राका लागि तयारी गर। यति भनेर तेरा पिताले देख्दा देख्दै तँलाई मैले आज वध गरिदिनेछु। यति भने जब चाहिँ अभिमन्युले यस प्रकार भनेर अभिमन्युको हातबाट चाहिँ एउटा भल्ल भनेको, यो भल्ल भनेको कस्तो प्रकारको तीर हो भन्दा भाला जस्तै लामो र त्यो टुप्पो चाहिँ भाला जस्तै नै हुने खालको, जुन चाहिँ के छ भन्दाखेरि त्यसले चाहिँ एकपटक छेडेर निस्क्यो भनेदेखि बाँच्ने उपाय खासै रहन्न। त्यस्तो भल्ल नाम गरेको चाहिँ बाण चाहिँ आफ्नो धनुषमा राखेर वेगले पछाडि तानेर छोडिदिए। जसै त्यो भल्लले चाहिँ गएर त्यो लक्ष्मणलाई लाग्यो, घाँटीमा लागेर टाउको त्यो लक्ष्मण भएको ठाउँभन्दा 50औं हात पर गएर टाउको उछिट्यो, शरीर चाहिँ डङरङ्ग पल्ट्यो। लक्ष्मण चाहिँ बुवा, हजुरबुवा, काका, मामा, दाजुभाइ सबैले देख्दा देख्दै यस प्रकार मरे पछाडि दुर्योधन अत्यन्त क्रोधित भएर समस्त क्षत्रियहरूलाई कोही बाँचुन् मरुन् थाहा भएन, युधिष्ठिरलाई बन्दी बनाउन सकेला नसकेला, यो अभिमन्युलाई चाहिँ आज मार्ने हो भन्न लाग्यो। अब उसको उद्देश्य परिवर्तन भयो। उसको उद्देश्य के थियो भने जसरी हुन्छ युधिष्ठिरलाई बन्दी बनाउने, अब उद्देश्य परिवर्तन, छोरो मर्यो, यसलाई चाहिँ आज मार्ने हो। यति भनिसके पछाडि द्रोणाचार्य, कृपाचार्य, कर्ण, अश्वत्थामा, बृहद्बल, ऋदिक पुत्र कृतवर्मा यी 6 महारथीहरूले अभिमन्युलाई घेरे। यो देखे पछाडि अभिमन्युले पनि आफ्ना बाणहरू प्रहार गरेर सबलाई घाइते गर्न लागे। जयद्रथको विशाल सेनामाथि आक्रमण पनि गर्छन्, एकसाथ 6-6 महारथीमाथि लड्छन् पनि। निषादगण अनि परम्पराक्रमी चाहिँ क्रथापुत्र यी सबैको कवच आदि चाहिँ टुक्रा टुक्रा गरेर चाहिँ यी सबैलाई चाहिँ के छ त भन्दा घाइते बनाएका छन्। अनि यही बेलामा चाहिँ क्रथापुत्र यिनले चाहिँ के गरे भन्दाखेरि विशाल गज सेना लिएर आएर अभिमन्युको बाटो रोके। त्यो जयद्रथतर्फ आक्रमण गर्न भनेर गए। त्यो जयद्रथलाई त वरदान चाहिँ 4 पाण्डवसँग चाहिँ नहार्ने परेको अभिमन्युले पछाडिबाट आक्रमण गरे भनेदेखि त फेरि जयद्रथ भाग्नुपर्ने स्थिति आउन सक्छ। तब अर्जुनलाई चाहिँ यस प्रकार विशाल गज सेना, हात्तीमा आरोह गरेको विशाल सेना चाहिँ आएर यस प्रकार जयद्रथतर्फ जानबाट रोके। तत्पश्चात यहाँ अभिमन्युले चाहिँ आफ्ना अनेक बाणद्वारा चाहिँ त्यो धृष्ट गज सेनाको चाहिँ अनेक हिसाबले नष्ट गर्छन्। जसरी सदागति वायुले चाहिँ आकाशमा भएको बादललाई तितर बितर गर्छन्, त्यसै गरी त्यो गज सेनालाई चाहिँ तितर बितर गरिदिए।
तत्पश्चात क्रथाले चाहिँ अर्जुनमाथि अभिमन्युमाथि चाहिँ अनेक बाणहरू प्रहार गर्न लागे। यति नै समयमा चाहिँ अनेक महारथीहरू द्रोण आए सहित अनेक महारथीहरू पनि फिर्ता आएर सुभद्रा कुमारमाथि चाहिँ पछाडिबाट आक्रमण गरे। अभिमन्युले आफ्ना बाणद्वारा चाहिँ ती अनेक द्रोण आदिका बाण निवारण गरेर क्रथापुत्रलाई चाहिँ अनेक प्रकारले पीडित गराउँदै क्रथापुत्रलाई मार्ने इच्छाले चाहिँ अनेक बाणहरू प्रहार गरे। सारथीसहित घोडा आदिलाई मारिदिइसके पछाडि क्रथापुत्रलाई पनि मारिदिए। क्रथापुत्र मरिसके पछाडि अभिमन्यु पुनः विशाल पराक्रम चाहिँ यस प्रकार प्रकट गर्दै ती 6 जना महारथीहरूका साथमा घोर युद्ध गरेर वृन्दारकका साथमा चाहिँ 10,000 चाहिँ अनेक राजाहरूको वध गरिदिन्छन्। के भयो त भन्दाखेरि त्यो कोसल देशका राजा थिए बृहदबल, बडो बलशाली थिए। ती बृहदबललाई के गर्छन् भन्दाखेरि बृहदबललाई मारिदिन्छन्। त्यो महाधनुर्धर अभिमन्युले चाहिँ बृहदबललाई वध गर्छन्। बृहदबललाई मारिसके पछाडि अनेक धनुष आदि धारण गरेका 10,000 महामनस्वी जनपदका रजौटाहरू साना साना, जस्तो राजा भनेका अलिक ठुलो राज्यका हुन्छन्, ती राजाका अधीनस्थ अनेक जनपदहरू हुने गर्थे, सानसाना रजौटाहरू। त्यस्ता सानसाना रजौटाका 10,000 चाहिँ बृहदबलका साथमा 10,000 जनपदका राजा राजकुमार हैन गरेर चाहिँ करिब 10,000 महारथीहरू राजवंशीहरू आएका थिए, राजाका वंशका धरोहरहरू। ती सबैलाई चाहिँ यस प्रकार अभिमन्युले त्यो एक साथ चाहिँ 6 महारथीहरूका साथमा युद्ध गर्दै यी सबैलाई चाहिँ मारिदिए। यस प्रकार सबैलाई मारिदिइसके पछाडि अर्जुन कुमार अभिमन्युले चाहिँ एउटा बाणद्वारा कर्णको चाहिँ कानमा गम्भीर चोट गरिदिए। 50 बाण प्रहार गरेर हात खुट्टा सबैतिर चाहिँ रक्त मुछेद बनाइदिए। त्यो भए पछाडि अभिमन्युलाई पनि 50 बाण प्रहार गर्यो कर्णले। अब कर्ण त्यो सबैले बाण प्रहार गर्दा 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 अर्जुन कुमार अभिमन्युको शरीरमा त्यो बाण गएर घोच्ने ठाउँ पनि बाँकी छैन, त्यस्तो स्थिति भयो। अब बिस्तारै बिस्तारै अभिमन्यु के हुन लागे त भन्दा थकित हुन लागे, शरीरबाट रगत बगेको बगै छ। अब लडेका लडै छन्, कतिसँग लड्ने दिनभर। दिन चाहिँ के हो भने अस्ताचलतर्फ पुग्न लाग्यो। अब त्यो बिहानदेखि लडेका हुने, बिहान सूर्योदय पछाडि सूर्य अस्ताउने बेला भइसक्यो, एक्लै लडेका लडै छन्। यस प्रकार